निजी सामुदायिक विद्यालय बीचको सहकार्यको गतिलो उदाहरण बनिरहेका इम्पेरियल वर्ल्ड स्कुल र मदन आश्रित आधारभूत विद्यालयले राष्ट्रिय बाल दिवसको अवसरमा बुढानीलकण्ठ नगरपालिका स्तरीय कविता लेखन तथा वाचन प्रतियोगिता सम्पन्न गरेका छन्। शुक्रबार इम्पेरियल वर्ल्ड स्कुलमा आयोजित प्रतियोगितामा 19 विद्यालयका 38 जना बालबालिकाहरूले बाल दिवसको सेरोफेरोमा रहेर कविता प्रस्तुत गरेका थिए।
पढी लेखी ठुलो मान्छे बन्न पर्छ, कर्मठ बनी देश स्याहार्ने योद्धा बन्नुपर्छ।
आँखाभरि आँसु र मनभरि सपना सजाएर खाडी पसेका मेरा बा, खाडी पसेका मेरा बा, तप्प तप्प पसिनाका जल चढाएर मरुभूमिमा फुल फुलाउँदैछन्।
अझै पनि चलेको छ छाउपडी र अन्य प्रथा, भविष्यको रेखा कोर्ने बालबालिका छन् कता? जो लगाउँदै हिँड्छ नारा भन्दै बाल अधिकार, त्यही अधिकारलाई समाजले गरिदियो अस्वीकार।
चिनाउनेछु मेरो देशको नाम, भविष्यमा गरेर राम्रा काम। गन्तव्यमा पुग्नलाई हरेक लडाइँ लड्नेछु, जति कष्ट भए पनि लक्ष्यमा पुग्नेछु।
प्रतियोगितामा आत्मविकास आधारभूत विद्यालयका प्रशान्त तामाङ प्रथम, भक्ति इन्टरनेसनलका नीति अधिकारी दोस्रो, ग्राम शिक्षा मन्दिरका डेनिस राई तृतीय र नौलिन माविका टेकबहादुर मगरले सान्त्वना पुरस्कार प्राप्त गरेका थिए। पुरस्कृत हुने विजेता विद्यार्थीहरूलाई बुढानीलकण्ठ नगरपालिकाका उपप्रमुख अनिता लामा, मदन आश्रित आदर्श विद्यालयका प्रधानाध्यापक राजाराम भण्डारी र इम्पेरियल वर्ल्ड स्कुलका अध्यक्ष कुमार कार्कीले नगद पुरस्कार सहित प्रमाणपत्रले सम्मान गर्नुभएको थियो। कार्यक्रममा सहभागी भई उत्कृष्ट प्रस्तुति दिएका बुढानीलकण्ठ क्षेत्रका सहभागी सबै विद्यार्थी तथा विद्यालयलाई समेत सहभागिताको प्रमाणपत्र प्रदान गरिएको थियो। कार्यक्रममा बोल्दै बुढानीलकण्ठ नगरपालिकाका उपप्रमुख लामाले इम्पेरियल वर्ल्ड स्कुल र मदन आश्रित विद्यालयले निजी सामुदायिक विद्यालय बीचको साझेदारीको उत्कृष्ट नमुना देखाइरहेकाले अन्य विद्यालयहरूलाई पनि अनुकरण गर्न आग्रह गर्नुभयो।
यति राम्रो यो साझेदारी कार्यक्रम, नमुना कार्यक्रम गर्नुभएको छ र यो नमुना एउटा सबैको लागि प्रेरणादायी कार्यक्रम गर्नुभएकोमा दुईवटा विद्यालयलाई, हाम्रो मदन आश्रित आधारभूत विद्यालय र हाम्रो इम्पेरियल वर्ल्ड एकाडेमीलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु र आउने दिनमा अरू विद्यालयहरूले पनि यो सिको गर्नुहोस्, यो आगो सल्किँदै जाओस् र यो आगो सल्किँदै सल्किँदै गएर नगरपालिकाभरि यस्तो खालको साझेदारी कार्यक्रमहरू हुँदै जाओस्।
बुढानीलकण्ठ नगरपालिका शिक्षा युवा तथा खेलकुद महाशाखाका प्रमुख ललित विक्रम सिंहले नगरपालिकाले निजी सामुदायिक विद्यालय बीचको साझेदारी बढाउने नीति लिए पनि पहिलो पटक यो किसिमको सहकार्य इम्पेरियल र मदन आश्रितमा देखेको बताउनुभयो। उहाँले नगरपालिकाभित्रका सबै सामुदायिक विद्यालयहरूलाई सहकार्यका लागि निजी विद्यालयहरू खोज्न आग्रह समेत गर्नुभएको थियो।
विगत 2-3 वर्ष यताका हाम्रा नीति र कार्यक्रममा हामीले के व्यवस्था गरेका छौँ भन्दाखेरि सामुदायिक विद्यालय र निजी लगानीमा खोलेका विद्यालयहरूको ग्याप चाहिँ ब्रिजिङ गर्ने, यो विद्यालयहरू बिचको कोल्याबोरेसन बढाउने, पार्टनरसिप बढाउने, कम्युनिकेसन बढाउने, उनीहरूको रिलेसनको बोन्ड चाहिँ बढाउने भन्ने हाम्रो कार्यक्रम नीतिमा थियो। तर पहिलोचोटि मदन आश्रित विद्यालय र इम्पेरियल विद्यालयले यो खालको एउटा इनिसिएसन लिनुभयो। यसको लागि फेरि पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अरू बाँकी 18वटा स्कुल जो हाम्रो सामुदायिक विद्यालयहरू छ, प्रत्येक 18वटा स्कुलले पनि आफ्नो एउटा पार्टनर खोजोस्, होइन? कुन निजी लगानीको विद्यालयसँग चाहिँ आफूले आफ्नो पार्टनरसिप कायम गर्ने, कुन विद्यालयसँग आफ्नो कोल्याबोरेसन गर्ने, त्यो तपाईँले आजैका मितिबाट छान्नुहोस् र आफूले इनिसिएसन गर्नुहोस्। सबभन्दा लोकल्ली तपाईँहरूले स्कुलले, इन्डिभिजुअल स्कुलले त्यो इनिसिएसन गरेको कुरा महत्त्वपूर्ण हुन्छ।
मदन आश्रित विद्यालयसँग विगतदेखि नै गरिरहेको सहकार्यको निरन्तरताकै रूपमा बाल दिवसको कार्यक्रम गरिएको इम्पेरियल वर्ल्ड स्कुलका प्रिन्सिपल जुनिता कार्कीले बताउनुभयो।
विशेष गरी यो आजको कार्यक्रम त हामीले बाल दिवस मनाउने उद्देश्यले नै गरेको त हो, तर यो आजको कार्यक्रम अझ विशेष किन पनि छ भने जुन यो पब्लिक प्राइभेट पार्टनरसिपको एउटा अवधारणा छ, यसलाई चाहिँ अझ बढावा दिनको लागि चाहिँ केही समयदेखि नै इम्पेरियल वर्ल्ड स्कुलले चाहिँ मदन आश्रित स्कुलसँग चाहिँ सहकार्य गरेर हामीले विभिन्न कार्यक्रमहरू आयोजना गर्ने र विभिन्न कार्यक्रमहरू चाहिँ हामीले सँगै भाग लिने चाहिँ नि यो निरन्तरता चाहिँ दिइरहेका छौँ र यही कार्यलाई चाहिँ हामीले अगाडि बढाउनको लागि यो आजको कविता वाचन लेखन प्रतियोगितालाई पनि आयोजना गर्यो।
र आजको यो कविता लेखन र वाचन प्रतियोगितामा चाहिँ बुढानीलकण्ठ नगरमा रहेका 19वटा सामुदायिक स्कुल लगायत केही प्राइभेट स्कुलहरूले पनि भाग लिने मौका पायो। विशेष गरी आज चाहिँ हाम्रो यो वर्षको नारा जसमा चाहिँ बाल अधिकार लाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने जुन नारा छ त्यसलाई चाहिँ अझै हामीले जोड दिएर यसपालिको यो कविता लेखन र वाचनलाई पनि विद्यार्थीहरूले आफैले नै यही विषयमा केन्द्रित रहेर चाहिँ उहाँले आफ्नो कविता रचना गर्नुभयो।
प्रिन्सिपल कार्कीले सामुदायिक विद्यालयसँगको सहकार्यले समान उद्देश्य बोकी हिँडेका दुवै विद्यालयका विद्यार्थीहरूबीच महत्त्वपूर्ण सिकाइ आदान प्रदान गर्न सहयोग पुगिरहेको बताउनुभयो।
पार्टनरसिपमा चाहिँ नि हामीले केही समयदेखि नै मदन आश्रित स्कुल र इम्पेरियल वर्ल्ड स्कुलले चाहिँ नि साझेदारीमा विभिन्न कार्यक्रमहरू हामीले गरि नै रहेका छौँ। र मलाई लाग्छ यस्तो कार्यक्रमले चाहिँ भनिन्छ नि यो प्राइभेट स्कुल र पब्लिक स्कुल भने चाहिँ एउटै नदी तर दुईटा किनार रहेको जस्तो खालको एउटा भान चाहिँ हाम्रो समाजमा छ। तर हाम्रो उद्देश्य, हाम्रो लक्ष्य चाहिँ एउटै भएको कारणले होला केही कुरामा हामी अलिकति फरक होला, तर हाम्रो उद्देश्य, हाम्रो लक्ष्य एउटै भएको कारणले हामी एकअर्कामा भएका विशेष कुराहरू हुन्छ, एकअर्कामा भएका कुराहरूलाई चाहिँ सिकेर त्यसलाई अझ बढावा दिएको खण्डमा चाहिँ पक्कै पनि पब्लिक प्राइभेट स्कुल बिचको सम्बन्ध चाहिँ अझ प्रगाढ त हुन्छ नै र यसले चाहिँ मलाई लाग्छ अझ शिक्षालाई चाहिँ अझ गुणस्तर गर्ने काममा पनि यसले ठुलो सहयोग र योगदान चाहिँ दिन्छ जस्तो मलाई लाग्छ।